पदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सागण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादं सगण ललिता श्री विशाखां संस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पुनः स्वागत छ यहाँलाई हाम्रो यो शुक्रबारे सत्सङ्ग कार्यक्रममा। यहाँ चाहिँ हामीले हजुरहरूले धेरै बुझिसक्नु होला, किनभने यसमा चाहिँ श्रील प्रभुपादजीको तात्पर्य नै काफी हुन्छ हैन। यसमा चाहिँ हामीले आफूले बुझेको कुरा मात्रै यसमा अलिअलि के बुझियो त भनेर यसो थप्ने मात्रै हो हैन। यसमा चाहिँ प्रभुपादजीले सबै खुलाएर भनिदिइसक्नुहुन्छ। हरे कृष्ण। यसमा चाहिँ हैन के गरिरहनु भएको छ भने हैन 10 नम्बरमा को त दुर्योधनलाई के को घमण्ड थियो त यहाँ चाहिँ धेरै हैन आफ्नो अगाडि चाहिँ महान महान महारथीहरू सेनापति जस्तो भीष्म द्रोणाचार्य जस्तो महारथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ मेरो साथमा हुनुहुन्छ नि त, म हैन उहाँसँग अर्को पनि एउटा प्लस नारायणी सेनाहरू पनि उहाँले रोज्नु भएको थियो, त्यो पनि मसँग छ नि त, मसँग धेरै शक्तिहरू छ भनेपछि विजय चाहिँ मेरै हुन्छ है भनेर उहाँ चाहिँ एकदम निश्चिन्त हुनुहुन्थ्यो हैन। तर उहाँलाई चाहिँ जहिले पनि एउटा कुरा चाहिँ के थियो भने ईर्ष्या भन्ने चिज चाहिँ उहाँमा चाहिँ सधैँ रहिराखेको थियो कि ईर्ष्या चाहिँ के को भने पाण्डवहरूप्रति हैन। जब उहाँहरू पाण्डवहरूले हैन अब उहाँले त राज्य हार्नुभयो, सबै हार्नुभयो हैन, जुवामा हार्नुभयो नि त। अनि त्यतिखेर चाहिँ ल ठिकै छ, हामीलाई अरू केही पनि नदिने, तिमी राज्य चलाऊ, तिमी राज्य भोग तिमी नै गर हैन, हामीलाई चाहिँ अरू केही नदिए पनि हामीलाई 5 गाउँ देऊ न त, हामीलाई 5 गाउँ भए पनि पुग्छ, हामी 5 दाजुभाइ छौँ, हामी एक एकवटा गाउँमा चाहिँ त्यहाँ हामी बस्छौँ हैन, त्यहाँ त्यति भए नि पुग्छ भन्दाखेरि चाहिँ दुर्योधनले के भन्नुभएको थियो भने त्यतिखेर म 5 गाउँ होइन, म तिमीहरूलाई एउटा सियो राख्ने, सियोको टुप्पो राख्ने ठाउँ पनि दिँदिनँ म हैन, किनभने भाइ अंश त लाग्छ नि हैन, बराबरी नै लाग्छ नि लाग्ने त हैन। त्यहाँ अब अहिले त कोर्ट अदालत विभिन्न गरेर भए पनि हैन 1 इन्च छोड्नेवाला छैनन् कोही पनि हैन। अब त्यतिखेर पनि यही झैझगडा के को रूपमा भएको थियो, यो जग्गा जमिनकै रूपमा हैन। त्यतिखेर त्यो जुन कौरव र पाण्डवको त्यो झगडाको इस्यु पनि त्यही थियो कि हैन। त्यो चाहिँ अहिलेसम्म निरन्तरता पाएको छ यसले हैन। कतिसम्म शक्तिशाली हुँदो रहेछ यो शत्रुता, यो वैरभाव, यो जुन ईर्ष्या भन्ने चिज हैन, अहिले पनि दाजुभाइ बिच त्यो भइरहेको हुन्छ। भनेदेखि त्यतिखेर चाहिँ हैन उहाँले त्यति माग्दा पनि, त्यति मागेर पनि उहाँहरू सन्तुष्टि हुने अवस्था थियो, तर त्यतिमा पनि उहाँले दिन राजी हुनु भएन हैन। फलस्वरूप चाहिँ के भयो, युद्ध नै हुन पुग्यो हैन। अनि ईर्ष्या भन्ने चिज चाहिँ हैन जहिले पनि यो चाहिँ हाम्रो दुश्मन नै भएको हुन्छ हैन। यो हाम्रो विभिन्न छ नि त, म के अरे काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्ने जुन यो छ, त्यसमा चाहिँ यो जुन मद छ त्यसलाई चाहिँ ईर्ष्या भन्छ कि। त्यो यो ईर्ष्या चाहिँ हामीले भगवानको सेवामा लगाउन सक्दैन। अरू सबै बरु कामलाई पनि भगवानको सेवामा लगाउन सकिन्छ, क्रोधलाई पनि भगवानको सेवामा लगाउन सकिन्छ हैन। अरू सबै चिजहरू पाँचैवटा चिजलाई लगाउन सकिन्छ, तर यो ईर्ष्यालाई चाहिँ भगवानको सेवामा प्रयोग गर्न सकिँदैन। यसले चाहिँ भक्ति नै नाश गर्ने स्थिति आउँछ हैन। भक्तहरूको मामलामा पनि यो कतिपय यो खतरा नै देखेको छ ईर्ष्या भन्ने चिज चाहिँ हैन। अनि यो ईर्ष्या भन्दाखेरि चाहिँ ईर्ष्या कतिसम्मको डेन्जर हुन्छ भन्ने कुरा चाहिँ हैन, एउटा म हजुरहरूलाई सानो प्रसङ्ग यसमा जोड्छु हैन।
एकजना चाहिँ महान शिव भक्त हुनुहुन्छ, उहाँ चाहिँ शिवको एकदमै प्रिय हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ जे माग्यो त्यो पुरा गरिदिनुहुन्छ कि भगवान शिवले चाहिँ उहाँलाई पुरा गरिदिनुहुन्छ होइन। अनि त्यसै क्रममा चाहिँ एक दिन के भएको हुन्छ भन्दा उहाँले यसो होइन बाहिरतिर अब आफ्नो छिमेकी यताउता होइन बाहिर हेर्ने चलन हुन्छ नि त हामीले पनि। अनि यतिखेर बाहिर हेर्दाखेरि त छिमेकी चाहिँ एकदमै होइन आफ्नो उसमा बसेको देख्नुहुन्छ कि होइन। अब जसलाई नि ईर्ष्या लाग्छ नि, छिमेकीले जे गर्यो त्यही गर्न मन लाग्ने होइन। जस्तो अब कोही अमेरिका गयो भने म पनि अमेरिका, हरे कृष्ण, म पनि अमेरिका जान्छु होइन, उसको चाहिँ ऊ विदेश गएछ ल म पनि जान्छु भन्ने हुन्छ होइन। कोही अब होइन अस्ट्रेलिया गयो भने ल म पनि त्यही देश जान्छु नि त होइन। दुबईमा गएको छ भने फेरि फर्केर आएर अमेरिकाको भिजा लगाएर मेरो छिमेकी त अमेरिकामा छ, म पनि अमेरिका जान्छु, म पनि अस्ट्रेलिया जान्छु होइन भनेर त्यो छिमेकीको चाहिँ देखासेखी गर्ने चलन हुन्छ कि होइन। त्यो हालको दिनहरूमा नि छ। अनि त्यतिखेर चाहिँ अनि त्यसलाई पनि त्यस्तै भएछ कि होइन, छिमेकीको ईर्ष्या लाग्न सुरु भएछ। अनिखेर यसो होइन अनि बाहिरतिर हेर्नुहुन्छ त छिमेकीको त भरिपूर्ण सबै कुरा राम्रो देखिया छ होइन। अनिखेर त उहाँलाई चाहिँ अब के चाहिँ ईर्ष्या हुन्छ भन्दाखेरि अब म चाहिँ भगवान्सँग वरदान माग्छु ल है त, म चाहिँ के भन्ने भने मेरो चाहिँ के भन्छ उसले वरदान माग्छ, अब शिव भगवान्सँग चाहिँ म वरदान माग्छु। अरे म मेरो चाहिँ के हुन्छ अनि भगवान्सँग गएर भगवान्लाई शिव भगवान्लाई खुसी बनाएर चाहिँ होइन उहाँले चाहिँ के गर्नुहुन्छ, ल मेरो चाहिँ मेरो एउटा घर होस् भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि छिमेकीको चाहिँ के हुन्छ, छिमेकीको चाहिँ मेरो जे हुन्छ उसको चाहिँ होइन उसलाई चाहिँ के हुन्छ फेरि भगवान्ले के दिनुहुन्छ त डबल दिनुहुन्छ कि उसको छिमेकीलाई चाहिँ उसले मागेको भन्दा छिमेकीलाई डबल दिनुहुन्छ। अनिखेर त्यसपछि के हुन्छ त अनि यसो अब आफ्नो भयो होइन, आफ्नो घर माग्नु भएको थियो भगवान्सँग, भगवान्ले घर पुरा गरिदिनु भयो होइन, उहाँसँग घर भयो त बाहिर निस्केर यसो हेर्नुहुन्छ त घरमा बाहिर त घर छिमेकीको त दुईटा दुईटा घर भएको देख्नुहुन्छ कि। अनि ओहो मेरो चाहिँ एउटा घर, यो छिमेकीको चाहिँ दुईटा घर, कसरी यो चाहिँ अब अति बढी नै भयो कि उहाँलाई चाहिँ एकदम त्यो मन पेट पोल्न सुरु हुन्छ कि होइन, ईर्ष्या लाग्न सुरु हुन्छ कि। अनिखेर त अनि ल मेरो एउटा हुँदा उसलाई दुईटा भनेपछि अनि फेरि उहाँले के हुन्छ अब घर भएपछि स्त्री चाहिँ होइन श्रीमती विवाह गर्ने रहर हुन्छ। अनि त्यसपछि अनि उहाँले पनि ल मेरो एउटा चाहिँ राम्रो श्रीमती होस् भनेर भन्नुहुन्छ होइन। अनिखेर त बाहिर छिमेकीको पनि दुईटा भइदिन्छ, दुईटा घर दुईटा श्रीमती भइदिन्छ होइन। अनि त्यसै गरी फेरि फेरि भगवान्लाई खुसी बनाउनुहुन्छ। अनिखेर त अनि उहाँलाई चाहिँ त्यो उसको बढी बढी भएको देख्दा गाह्रो भइराखेको हुन्छ कि होइन। अनि त्यसपछि अनि के हुन्छ फेरि भगवान शिवलाई गएर भन्नुहुन्छ मलाई एउटा दिनुहुन्छ, उहाँलाई चाहिँ किन दुईटा दिनुहुन्छ होइन। अनि उसले अनि भगवान्ले भन्नुहुन्छ उसले वरदानै त्यस्तै पाउँछ, तिम्रो एउटा हुँदाखेरि उसको चाहिँ दुईटा हुने थियो, त्यो उसले त्यसरी त्यो र तिम्रो त्यस्तो कनेक्सन छ क्या भनेर भनिदिनुहुन्छ होइन भगवान्ले चाहिँ। अनिखेर ल उसले चाहिँ मेरो घर अगाडि मेरो एउटा खाल्टो खनिदिनु भनेर भन्नुहुन्छ कि, मेरो घरकै अगाडि ठिक्क अगाडि चाहिँ एउटा खाल्टो खनिदिनुहोस् भगवान्, ल एउटा ठुलो खाल्टो बनाइदिनुहोस् त्यहाँ भनेर भन्नुहुन्छ होइन। अनिखेर त अनि छिमेकीको के हुन्छ, छिमेकीको घर अगाडि दुईटा खाल्टो परिदिन्छ होइन। अनि ऊ त खुसी हुन्छ कि ल मेरो एउटा घर अगाडि एउटा मात्र खाल्टो, उसको चाहिँ दुईटा खाल्टो भयो भनेर भन्नुहुन्छ होइन। अनि अब त्यतिले नै पुग्दैन, त्यति भएर पनि सन्तुष्ट हुँदैन। ईर्ष्या भन्ने चिजले कतिसम्म चाहिँ गाह्रो बनाउँछ है, सुनिराख्नु होला। अनि त्यसपछि उसलाई अझै गाह्रो भइरहेछ कि नि छिमेकीलाई यसलाई कसरी पछारौँ भन्ने हुन्छ कि, यसलाई कसरी चाहिँ यसलाई गिराउँ भन्ने हुन्छ कि। अनि त्यसपछि त अनि के हुन्छ फेरि भगवान्लाई गएर प्रसन्न पार्नुहुन्छ र वरदान माग्नुहुन्छ। वरदानमा के माग्नुहुन्छ त, मेरो चाहिँ एउटा आँखा फुटाले दिनुहोस्। हेर्नु है, मेरो एउटा आँखा फुटालिदिनुहोस्, यो माग्नलाई गाह्रो छैन र? कसैले आफूलाई कुरूप बनाउन चाहन्छ र होइन, विभिन्न चिज लगाएर त्यहाँ आफूलाई त राम्रो बनाएर प्लास्टिक सर्जरी गरेर हुन्छ कि त्यहाँनिर त छाला राम्रै बनाउनु परेको छ होइन। तर त्यहाँ चाहिँ के भन्नुहुन्छ त, एउटा आँखा मेरो फुटाइदिनुहोस् न भगवान्, किनकि ताकि छिमेकीको दुइटै फुटोस् भनेर के त्यो भावनाले है। अनिखेर त्यसपछि भगवान्ले पनि अब भनिराख्नु भएको छैन, पहिले एउटाको सट्टामा उहाँको एउटा फुटालिदिनुहुन्छ र उसको छिमेकीको दुईटा फुटालिदिनुहुन्छ। त्यसपछि बल्ल उहाँलाई आनन्द हुन्छ कि, त्यसपछि चाहिँ आनन्द हुन्छ होइन है। होइन मान्छे अब कतिसम्म यो ईर्ष्या चाहिँ कतिसम्म डेन्जरस हुन्छ भनेर चाहिँ होइन। त्यस कारणले गर्दा होइन सबै चिज हामीले काम, क्रोध, लोभ, मद मत्सर्यमा चाहिँ यो ईर्ष्या भन्ने चाहिँ जुन मद छ यसलाई चाहिँ भगवानको सेवामा प्रयोग गर्न सकिँदैन होइन। यो चाहिँ हामीले होइन भक्तहरूमा नि त्यस्तो हुन्छ भने होइन, हामीलाई नै अरूको ईर्ष्या लाग्छ होइन, त्यस्तो सुरु हुन्छ भने चाहिँ भगवान्सँग प्रार्थना गर्नुपर्छ कि हामीलाई चाहिँ यो ईर्ष्या भन्ने चिज चाहिँ होइन हटेर जाओस्। यो जुन अहङ्कार छ, जुन ईर्ष्या छ, जुन रिस छ त्यो आउँछ, नआउने होइन, भक्तमा चाहिँ आउँदैन हो त्यो पुरै उसमा त सतोगुणमा त एकैचोटि जाँदैन होइन, बिस्तारै क्रमिक रूपले पहिला हामीले केमा हुन्छ त हामी तमोगुणमा हुन्छौँ, तमोगुणबाट भक्तहरूको सङ्ग गर्न थाल्यो भने बिस्तारै रजोगुणमा आउँछौँ होइन, अनि रजोगुणबाट बल्ल सत्वगुणमा आउँछौँ, अनि सत्वगुण प्राप्त भएपछि बल्ल भक्ति गर्न सुरु हुन्छ होइन। सत्वगुणमा आएपछि चाहिँ भक्ति गर्नलाई सहज हुन्छ भने, अनि त्यसपछि चाहिँ शुद्ध सत्वमा त महाराजहरू चाहिँ पुग्नुहुन्छ होइन, भक्तहरू पुग्न सबैजना पुग्न चाहिँ गाह्रो हुन्छ शुद्ध सत्वमा चाहिँ। शुद्ध सत्वको स्थितिमा चाहिँ उहाँहरूले भगवान्सँग कुराकानी नै गर्नुहुन्छ उहाँहरूले होइन, त्यो लेभलमा चाहिँ हुन्छ। भनेपछि हामीले चाहिँ यो जुन ईर्ष्या भन्ने चिजलाई चाहिँ एकदमै प्रार्थना गरेर यसलाई चाहिँ घटाउने प्रयास गर्नुपर्छ होइन, जस्तो यो दुर्योधनमा नै थियो होइन। अनि यसमा अब अर्को पनि एउटा कुरा छ होइन, यो दुर्योधन नीतिको कुरा भनिरहेको छ है म, दुर्योधन चाहिँ कस्तो कस्तो हुनुहुन्थ्यो त होइन भनेर यो अलिकति दुर्योधन नीतिको बारेमा हामीले जानकारी राखिराखौँ। यसमा चाहिँ अब होइन के जब युद्धको समय हुन लागेको थियो होइन, कुरुक्षेत्रको युद्धको समय हुन लाग्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ अर्जुन र कृष्ण चाहिँ भगवान्लाई भेट्न जानुभएको थियो कि होइन, भगवान्को कक्षमा चाहिँ भगवान्लाई भेट्न जानुभएको थियो होइन। अनि त्यसपछि दुर्योधन चाहिँ अगाडि नै गएर चाहिँ बसिसक्नु भएको हुन्छ कि, अनि अगाडि नै गएर चाहिँ भगवान् त शयन गरिरहनु भएको थियो होइन, शयन गरिरहनु भएको ठाउँमा गएर यहाँनिर गएर बस्दिनुहुन्छ होइन, टाउकोपट्टि गएर बस्दिनुहुन्छ कि दुर्योधन चाहिँ होइन। अनि त्यसपछि अर्जुन पनि जानुहुन्छ, अर्जुन चाहिँ गएर अनि भगवान्को चरणपट्टि गएर बस्नुहुन्छ होइन। अनि अब त्यहाँ उहाँहरूले डिस्टर्ब गर्नुहुन्न भगवान्लाई, अनि भगवान् आफै बिउजिसकेपछि चाहिँ अनिखेर सिधै अब भगवान् यसरी सुतिरहनु भएको थियो अनि यसो हेर्नुहुन्छ, ए अर्जुन तिमी कुन बेला आयो, कतिखेर आयो, तिमी त यहाँ आइसकेको रहेछ भनेर भन्नुहुन्छ होइन। अनिखेर त्यहाँ अर्जुनभन्दा पहिला को आएको थियो अरे अघि न, दुर्योधन आउनुभएको थियो होइन। अनि दुर्योधन चाहिँ ऊभन्दा पहिला म आएको, म आएको, म हो नि पहिला आएको, उसलाई त अब होइन पछि आएको त म पहिला आएको म भनेन। अनि कहाँ अब कहाँ त कहाँ दुर्योधन भन्दा यसो हेर्दा त अब यता हेरिँदैन, सिधै उठ्दाखेरि त अगाडि हेरिन्छ नि त होइन, चरणपट्टि नै पुग्छ नि त यो उस, अनि फेस टु फेस, अनि ए तिमी पनि आएछ भनेर भन्दैन। अनि उहाँले त्यसो हुन्छ है। अनि त्यसपछि के हुन्छ त, तिमीहरू किन आएको त भनेर सोद्धाखेरि त अनि दुर्योधनले होइन अब एउटा केही माग भएको भएर आएको हुन्छ कि उहाँहरू चाहिँ होइन, केही अब भनौँ आशाको स्वरूपमा आएको हुन्छ। अनिखेर अनि केही माग्नको लागि आएको हुन्छ। अनिखेर त्यसपछि त अनि अर्जुन पनि त्यही भनौँ न। अनिखेर त्यसपछि के के चाहिएको छ तिमीहरूलाई भनेर भन्नुहुन्छ, भगवान्ले सोध्नुहुन्छ। अनिखेर अब हामी चाहिँ होइन यो युद्धको लागि चाहिँ अब केही हामीलाई सहायता गर्नु पर्यो भनेर आएको हो भनेर भन्दाखेरि अनि भगवान्ले भन्नुहुन्छ, उसो भए त रोज्ने पालो त कान्छोकै पहिला हुन्छ होइन, अहिले पनि त्यही छ नि त होइन, जग्गा जमिन रोज्नु दिँदैन, अहिले त कान्छोलाई त्यति रोज्न दिँदैन, बरु पाए जेठीले रोजिदिन्छ। त्यतिखेर चाहिँ कान्छोलाई प्रायोरिटीमा राखेको रहेछ कि होइन, कहाँ भनौँ न सानो उमेरको मान्छेलाई प्रायोरिटीमा राखेको रहेछ होइन। अनि त्यतिखेर चाहिँ ल सानोदेखिको रोज्ने पालो हुन्छ, अब तिमी दाइ भयो, अर्जुन त भाइ भयो, ल अर्जुनदेखि रोज्ने हो भनेर भन्दाखेरि चाहिँ होइन, अनि के भन्नुहुन्छ त अर्जुनलाई रोज्ने पालो दियो होइन। अनि ल तिमी नारायणी सेना र भगवान्लाई रोज्नुपर्ने समय छ क्या त्यतिखेर होइन। त्यो समयमा चाहिँ अब भगवान्ले भन्नुहुन्छ, मलाई रोज्यो भने म चाहिँ युद्ध गर्नेवाला छैन, अब म युद्ध गर्दिनँ नि त। भगवान्ले त त्यस्तो भन्नुभएको छ नि कुरुक्षेत्र युद्धमा म युद्ध चाहिँ गर्दिनँ भनेर भन्नुभएको छ नि त। अनिखेर त्यसपछि मलाई रोज्यो भने ठिक छ, म एक्लो हो, म चाहिँ युद्ध पनि गर्दिनँ। अनि नारायणी सेना रोज्यो भने त अब त्यसमा त कति कति हात्ती, कति त्यहाँ महारथीहरू कति हुन्छन् भन्ने कुरा त्यहाँ त भइहाल्यो होइन, त्यो त तिमीहरूलाई थाहा छ, ल कुनलाई रोज्ने त, ल अर्जुन तिम्रो पालो हो भन्दाखेरि अनि अर्जुनले भन्नुहुन्छ, मलाई त हजुरै चाहिन्छ भगवान् होइन, चाहे हजुरले युद्ध गर्नुहोस् चाहे हजुरले युद्ध नगर्नुहोस् होइन, मलाई को भए पुग्छ, भगवान् भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन भन्नुहुन्छ होइन।
अनिखेर त दुर्योधनलाई त त्योभन्दा अगाडि चाहिँ पेट पोलेको थियो कि अब यसले नारायणी सेना, अब यसलाई चुज गर्ने ऊ दिएको छ, मौका दिएको छ, यसले चाहिँ पहिला नारायणी सेना रोज्यो नि मलाई बर्बाद छ, कृष्ण त कामै छैन होइन। कृष्णलाई उसले के को रूपमा हेरेको थियो? सामान्य ग्वालबालको रूपमा हेरेको थियो कि भगवान्लाई भगवान् भनेर कहिले चिनेको थिएन कि, चिनेन कि दुर्योधनले होइन। त्यस कारणले गर्दा होइन सँगै भए पनि भगवान् हाम्रो अगाडि आए पनि जबसम्म हामीसँग क्वालिफिकेसन हुँदैन होइन, भगवान्लाई चिन्न सक्ने, भगवान् अगाडि आउनु भए पनि हामीले के देख्छ भने होइन, उहाँलाई हामीले सामान्य मानिसको रूपमा देखिराखेको हुन्छ कि भगवान् हाम्रो अगाडि आउनु भने भन्छन् कि मूर्ख मानिसहरू कति भन्छन् कि होइन। भगवद्गीता हामीले बाटोमा यसो प्रचार गर्न जाँदा पनि देखायो भने मलाई भगवान् अहिले देखाइदेऊ अगाडि भनेर भन्नुहुन्छ कि होइन। तब थाहा हुन्छ कि उनीहरूलाई थाहा हुँदैन कि होइन, मेरो क्वालिफिकेसन बनेको छैन अहिले, मैले त्यो देख्ने, त्यो मेरोमा खुबी नै छैन कि होइन, मैले देखे पनि पत्याउँदिनँ कि होइन। भगवान् पत्याउनु भयो त दुर्योधनले पत्याउनु भएन नि त होइन, अगाडि स्वयं भगवान् हुँदा नि उहाँले कहिले पनि भगवान् भनेर देख्नु भएन कि। त्यही भएर त होइन। अनि के भन्छ, दुर्योधनले 56 भोगा लाउँदा पनि भगवान्ले त्यसलाई नस्वीकारेर विदुरानीको घरमा के खानुभएको थियो? साग खानुभएको थियो। साग भनेको केराको चिलेको त्यो बोक्रा जुन हुन्थ्यो, विदुरानीले त प्रेमले खुवाउनु भएको थियो नि त होइन। प्रेमले के खुवाउनु भएको थियो? केरा खानिदिन्छु भनेको भरे त केरा चाहिँ डस्टबिनमा हालेर बोक्रा चाहिँ खानिदिनु भएछ कि। त्यो भगवान्सँगको प्रेमले कि, प्रेमले त्यो जुन भगवान्लाई दर्शन गर्न उहाँ आतुर हुनुहुन्थ्यो नि, त्यो भगवान्लाई दर्शन गर्दाखेरि केरा खुवाउँदाखेरि त केरालाई डस्टबिनमा बोक्रा चाहिँ उहाँलाई खुवाइदिएको खाँदै गर्नुभएको छ होइन। त्यस्तो थियो कि। त्यही भएर भगवान् चाहिँ प्रेमको भएको हुनुहुन्छ कि। भगवान् हामी सबै चिजको अब हामीले चाहिँ हामी सकिन्छ सबै चिज चढाउनु पर्छ त्यो न होइन, किनभने आफू चाहिँ एकदम होइन हिरा मोती ज्वारात लाएर बस्ने, भगवान्ले चाहिँ एउटा सानो कोठामा कुचुक्क पारेर राख्ने त होइन नि होइन। भगवान्ले नै पुरै एउटा कोठै दिनुपर्छ कि भगवान्को लागि। यदि घर कसैले बनाउनुहुन्छ करोडौँ तिरेर भने भगवान्को लागि एउटा छुट्टै रुमै हुनुपर्छ कि होइन, कमसेकम यतिको भए पनि रुमै हुनुपर्छ कि होइन। भगवान्को लागि हामीले छुट्याउनुपर्छ छ भने, तर छैन भने त उहाँले पत्र पुष्पम फलम तयम योमा भक्ष प्रयच्छते भनेर भन्छ। भगवान् जसले मलाई प्रेमपूर्वक चढाउनुहुन्छ म चाहिँ त्यो स्वीकार गर्छु होइन, पात भए पनि पुष्प भए पनि फल भए पनि म त्यसलाई सहस्र स्वीकार्छु भनेर भगवान्ले त्यसरी भन्नुभएको छ होइन। त्यसकारण भगवान् चाहिँ प्रेमको भोग हुनुहुन्छ होइन। यसमा नि के त यहाँ दुर्योधनले के भन्नुभएको थियो, अब त्यो जुन होइन उहाँको जुन के अरे भगवान्लाई भेट्न जाँदाखेरि होइन जुन थियो त्यो अब भनौँ न अब भक्तहरू चाहिँ सधैँ भगवान्को चरणपट्टि नै हेर्न खोज्नुहुन्छ नि त होइन। तर होइन एकैचोटि भगवान्लाई नमान्ने मान्छेहरू चाहिँ होइन भगवान्को अस्तित्व नै मेटाउन खोज्नुहुन्छ कि भगवान् विहीन होइन ईश्वर विहीन समाज भनेर भनेको छ नि त अहिले होइन, त्यही रूपमा हेर्नलाई रुचाउनुहुन्छ कि होइन। भगवान् चाहिँ छैन, भगवान् अर्जुन के अरे के भन्नुहुन्छ, कृष्ण भनेको मै हो, म नै भगवान् हो भनेर भन्नुहुन्छ कि धेरै कतिपय मान्छेहरूले त्यस्तो पनि भन्नुहुन्छ अहिले चाहिँ होइन। यहाँ चाहिँ त्यो दुर्योधन नीति भन्छ क्या त्यसलाई चाहिँ होइन, उहाँले चाहिँ भगवान्लाई भगवान्को रूपमा कहिले पनि देख्नु भएन भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ। अर्कोतर्फ छ एकपटक होइन यो के भएको थियो थाहा छ हजुरहरूलाई, यो जुन 11 नम्बरको श्लोकामा छ, 11 नम्बरको श्लोकामा के थियो त होइन, दुर्योधनलाई चाहिँ निश्चिन्त थियो कि यो जुन के भन्छ अर्जुन र ए होइन भीष्म पितामह र द्रोणाचार्य चाहिँ जुन त्यो भारी सभामा चाहिँ बोल्नु भएको थियो नि, जब द्रौपदीको चिरहरण हुनै लागेको समय थियो त्यतिखेर चाहिँ द्रौपदीले चाहिँ असहाय भएर उहाँहरूलाई होइन एकदम पुकार गर्नुहुन्छ, भीष्म पितामह गुरुदेव द्रोणाचार्य चाहिँ त्यहाँ हुनुहुन्छ होइन, यस्तो उहाँहरूको अगाडि चाहिँ आफ्नो आफन्तहरूको अगाडि चाहिँ उहाँले चाहिँ सहायता मागिराख्नु भएको हुन्छ कि। त्यतिखेर चाहिँ उहाँहरू कसैले नि चुप्प लागेर बस्नुहुन्छ कि पनि नै बोल्नुहुन्न होइन। जब यो कुरा पछि थाहा हुन्छ होइन, पछि सोध्नुहुन्छ कि कसैले चाहिँ उहाँलाई भीष्म पितामहलाई यो कुरा सोध्नुहुन्छ कि तपाईँहरूले चाहिँ त्यतिखेर चाहिँ त्यो सभामा चाहिँ किन बोल्नु भएन, त्यतिखेर जब द्रौपदीलाई त्यस्तो आपद विपद पर्दाखेरि चाहिँ तपाईँहरूले किन सहायता गर्नु, तपाईँ त धर्मको पक्षमा हुनुहुन्थ्यो होइन, तर त्यतिखेर किन चुपचाप बस्नुभयो भनेर चाहिँ सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ भने नि द्रौपदीले चाहिँ के अरे भीष्म पितामहले के भन्नुहुन्छ भने म त्यतिखेर चाहिँ कसको सँगमा थिएँ, दुर्योधनको।
कसको अन्न खाएको थिएँ? दुर्योधनको अन्न खाएको थिएँ नि त त्यतिखेर होइन। दुर्योधनको घरको पापमय अन्न खाएको थिएँ क्या त्यतिखेर होइन। अनि जब अब के भन्छ, तीनवटा दोष हुन्छ कि यसमा, के के हुन्छ त? सङ्ग दोष, स्पर्श दोष र अन्न दोष भन्ने तीनटा दोष हुन्छ होइन। यो तीन किसिमको दोषले चाहिँ होइन यो हामीलाई अगाडि बढ्नलाई दिँदैन कि होइन। त्यस्तो महान भीष्मदेवको बारेमा श्रीमद् भागवतमा पनि उहाँले कस्तो प्रार्थना गर्नुभएको छ भगवान भन्ने कुरा हजुरहरूले पढिसक्नु होला, कसै कसैले पढ्दै हुनुहुन्छ होला, कसैले लिन नै बाँकी हुनुहुन्छ होला भागवतम होइन। भागवतम लिएर पढ्नु होला, त्यसमा चाहिँ भीष्मदेवको कस्तो प्रार्थना छ भन्ने कुरा चाहिँ होइन। उहाँ त्यस्तो बाणको शैयामा होइन, उहाँको त्यो सियोको टुप्पो राख्ने ठाउँ पनि कतै थिएन। त्यो बाणले त्यसरी भएको समयमा नै उहाँले भगवान्लाई कस्तो स्तुति गर्नुहुन्छ होइन, भगवान्लाई कस्तो हेर्नलाई लालायित हुनुहुन्छ होइन त्यतिखेर भन्ने कुरा चाहिँ हजुरहरूले श्रीमद् भागवतमको फर्स्ट क्यान्टोमा हेर्नुहोला, त्यसमा सबै कुरा उल्लेख गरिएको छ होइन। त्यस्तो होइन एकदम धर्मात्मा भीष्मदेव पनि त्यतिखेर चाहिँ अन्न दोषमा पर्नु भएको थियो होइन। भन्नुहुन्छ कि अब त्यतिखेर चाहिँ मैले पापमय अन्न खाइरहेको थिएँ, दुर्योधनको सङ्गमा बसिरहेको थिएँ, उसँग स्पर्श भइरहेको होइन, त्यो स्पर्शमा थिएँ, त्यो सङ्गमा थिएँ, त्यस कारणले गर्दा चाहिँ मैले त्यो त्यतिखेर के गर्न नसकेको हो भनेर भनिन्छ कि त्यसमा चाहिँ होइन। यो अन्न भन्दाखेरि, यो अन्न दोष भन्दाखेरि होइन, हामी पनि यो जुन बाहिर अब हामीले अहिले चाहिँ होइन भगवान्लाई नचढाइकन खाएको अन्न चाहिँ त्यो चाहिँ हामीले पाप खाइरहेको भनेर चाहिँ भन्नुहुन्छ भागवतमहरूमा होइन। त्यो भन्न खोजेको चाहिँ अब जब अन्न उत्पादन हुन्छ त्यसमा चाहिँ विभिन्न किसिमको उहरू हुन्छ होइन। त्यसमा बिउ बिजनदेखि लिएर त्यसलाई रोपण गर्दाखेरि, त्यसलाई काटेर त्यो गर्दाखेरि होइन, त्यो विभिन्न गर्दाखेरि त्यो उत्पादन गर्दाखेरि होइन विभिन्न पापमय क्रियाकलापले उत्पन्न भएको हुन्छ कि भन्न खोजेको होइन। त्यसमा जति पनि क्रियाकलाप हुन्छ अब त्यसमा के पाप संलग्न भएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ हामीले त्यो अन्न चाहिँ जस्तो लिएर आएर त्यस्तै पकाएर सिधै भगवान्लाई भोगा नलाइकन खायौँ भने चाहिँ त्यो पनि हामीलाई अन्न दोष लाग्छ कि। हामीले चाहिँ केवल पाप मात्र खाइरहेको हुन्छ त्यतिखेर चाहिँ, भगवान्लाई भोग लाग्दैन भने होइन। जुन के त भोक्ताराम यज्ञ तपसाम सर्वलोकम महेश्वरम भने चाहिँ हामी चाहिँ जे पनि उपार्जन गर्छौँ त्यो चाहिँ पहिला के गर्नुपर्छ त भगवान्लाई भोगा लगाउनु पर्छ। पहिला पहिला हजुरहरूलाई याद छ होला, आँटा हुन त अहिले नै गर्नुहुन्छ, कतिपयले गर्ने बिर्सिसक्नुभयो। पहिला उत्पादन के हुन्छ, गहुँहरू यताउता भयो भने पहिला के गरिन्छ, नगे खाने भनेर भगवान्लाई अफर गरिन्थ्यो नि होइन पहिला पहिला। त्यसरी भगवान्लाई चढाउन लाने चलन हुन्थ्यो नि, मालपुवा पकाएर हुन्छ कि होइन, त्यो नयाँ के नगे खाने चामल त्यो गरेर हुन्छ कि होइन, के गरेर हुन्छ, भगवान्लाई पहिला भोग लगाउनुहुन्थ्यो कि होइन। अब अहिले त मान्छेहरूले त्यो संस्कार पनि बिर्सिसक्नु भएको छ धेरै जसोले, कोही कोहीले अझै कायमै राख्नु भएको छ होइन। यो चाहिँ हामीलाई अन्न दोष लाग्छ अरे कि। अझ वैष्णवहरूले त यो दिनदिनै होइन, दिनदिनै नै यो भगवान्लाई जब आफ्नो भान्सामा पाक्छ होइन, त्यसपछि चाहिँ भगवान्लाई भोग लगाउनुहुन्छ होइन, भोग लगाउनुहुन्छ, त्यसपछि मात्र खानुहुन्छ होइन, यो विधि छ कि। त्यस कारणले गर्दा हामी चाहिँ यो अन्न दोषबाट चाहिँ बस्नुपर्छ होइन, यसबाट चाहिँ हामी भक्ति गर्नलाई प्रगति गर्न सक्छौँ, यस्तो छ। त्यसपछि चाहिँ अघि नभनेको थियो होइन, जब यो हामी अघि नै ईर्ष्याको कुरामा नै अगाडि जाउँ। ईर्ष्या भन्ने चिज चाहिँ हामीले भगवानको नाम लिँदै लिँदै गर्दाखेरि केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर जुन यो महामन्त्र हजुरहरूले चाहिँ क्रमिक रूपमा लिँदै जानुहुन्छ भने चाहिँ होइन, एक दिन यस्तो दिन आउँछ कि होइन, यो ईर्ष्या भन्ने चिजलाई हामीले घटाउँदै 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 गरेर चाहिँ होइन, जुन मान्छेसँग ईर्ष्या लागेछ होइन, उसैलाई हजुरले प्रार्थना गर्ने दिन आउँछ कि। हजुरले चाहिँ उसको लागि चाहिँ उसलाई पनि त भगवानको भक्ति गर्ने मौका दिनुपर्छ नि त होइन। उसलाई पनि अब हामीले चाहिँ यसरी होइन, हामीले जुन पाएको रस छ होइन, हामीले त थोरै रस पायौँ नि त होइन, भगवानको भक्तहरूको सङ्गबाट जुन रस पाएको छ होइन, यो पनि उसलाई बाँडौँ झैँ हुन्छ कि। त्यतिखेर चाहिँ जब हजुरले भगवानको नाम चाहिँ निरन्तर नित्य निरन्तर आफ्नो मालामा जप्दै जप्दै जाने हो भने होइन, त्यो मालाको प्रभाव यस्तो हुन्छ कि यस्तो हुन्छ कि होइन। एउटा को हुनुहुन्थ्यो, रत्नाकर डाकु भन्ने हुनुहुन्थ्यो कि, रत्नाकर डाकु भन्ने हुनुहुन्छ। कस्तो खालको हुनुहुन्थ्यो त उहाँ? उहाँ चाहिँ होइन यस्तो होइन जसलाई लुटपाट गर्ने के, जो भेट्यो त्यसैलाई लुटपाट गर्ने होइन, उसलाई एकदम गर्ने के, लुटपाट गरेर उसको कामै के थियो त अरूलाई दुःख दिने, लुटपाट गर्ने त्यस्तो थियो। अनि त्यसपछि के हुन्छ, एक दिन नारद मुनि आउनुभएको हुन्छ होइन। अनि नारद मुनि आएपछि त अब नारद मुनिलाई त के लाग्छ र, उहाँ त भगवानको महान भक्त हुनुहुन्थ्यो होइन। अनि त्यस्तो भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ अब यसको नि केही उद्धार गर्नु पर्यो। नारद मुनि त एकदम होइन त्रिकालदर्शी हुनुहुन्छ, उहाँ चाहिँ सबैलाई उद्धार गर्न चाहनुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँलाई पनि अब यसको चाहिँ केही उद्धार गर्नु पर्यो भनेर होइन। अनि उहाँ चाहिँ महामन्त्र दिनुहुन्छ कि त्यो रत्नाकरलाई चाहिँ, रत्नाकर भन्ने चाहिँ डाकु हुन्छ कि लुटेरा हुन्छ ऊ चाहिँ, जुन अब उसको पेसा नै एकमात्र के हुन्छ त लुटेर खाने हुन्छ कि होइन। अनि पहिला उहाँलाई एउटा क्वेसन सोध्नुहुन्छ होइन, अनि ल तिमीले चाहिँ यो जुन जे कार्य गरिरहेछौ होइन, तिमीले अहिले यो जुन कार्य गरिरहेछौ यो कार्य चाहिँ तिम्रो श्रीमती छोराछोरीले चाहिँ यसको जुन पापमय कार्य गरिरहेछ यसको चाहिँ भागीदार बन्छन् कि बन्दैन, एकपल्ट गएर सोधेर आऊ भनेर भन्नुहुन्छ कि होइन। जुन कार्यक्रम गरिरहनुहुन्छ नि त होइन, आफ्नो श्रीमती बालबच्चा पाल्ने क्रममा चाहिँ श्रीमानहरूले अब पापमय कर्म गर्यो भने चाहिँ त्यसको भागीदार छोराछोरी श्रीमती हुने कि नहुने, ल जाऊ सोधेर आऊ भनेर पठाउनुहुन्छ होइन। अनि त्यसपछि जानुहुन्छ। अनि मैले त तिमीहरूलाई यसरी लुटेर चोरेर ल्याएर अरूलाई दुःख दिएर ल्याएर तिमीहरूलाई खुवाइराखेको छु, अब नरक जान पर्यो भने होइन तिमीहरूले चाहिँ मलाई साथ दिन्छ कि दिँदैनौ भनेर सोध्नुहुन्छ कि घर गएर होइन, श्रीमतीलाई बाल बच्चालाई सोध्नुहुन्छ। अनिखेर त जसरी लिएर लिएर हामीलाई त तिमीले पाल्ने हो, हामी त तिम्रो भागीदार चाहिँ हुँदैन, तर पापको चाहिँ हामी भागीदार बन्दैन, हामी नरक जाँदैन, हामी किन जाने नरक, तिमीले गरेको तिमी नै भोग न भनेर भन्नुहुन्छ कि होइन। श्रीमतीले छोराछोरीले हामी त सब जाँदैनौँ नरक भनेर भन्नुहुन्छ होइन। अनि आएर भगवान्लाई त्यही नारद मुनिलाई त्यही एन्सर दिनुहुन्छ। के एन्सर? त्यो जुन श्रीमतीले भन्नुभयो थियो जस्ता तस्तै नै भनिदिनुहुन्छ, उनीहरू त जाँदैन अरे, मै मात्रै जाने अरे, नरक जानु पर्यो नि भनेर। हो, किन छोड्दैनौ त यो पापमय कार्य, किन गरिरहेको छौ त? अब तिमी नरक जाने बेलामा ती साथ दिँदैनन् ती सन्तानले भने किन पापै गरेर खान्छौ त? अरू पनि त पेसा छ होइन, भगवान्को नाम जप, तिमीलाई चाहिँ यो सबै कुरा ठिक हुन्छ भनेर भनिदिनु भएछ कि नारद मुनिले। अब होइन त्यस्तै हुनुहुन्थ्यो नि त, उहाँलाई पनि उद्धार गर्नु मात्रै मन लाग्छ होइन। अनिखेर ल भगवान्को नाम जप सबै ठिक हुन्छ भनेर उहाँ जानुहुन्छ होइन। अनि पछि के हुन्छ त, उहाँले भगवान्को नाम जप्दा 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 उहाँलाई त होइन सबै त्यो हुन्छ नि वरिपरि गाउँभरि हल्ला भएको हुन्छ कि। अनि के हल्ला भएको हुन्छ त, ल यो फलानु व्यक्ति त यसरी होइन लुटपाट गर्न छोडेर यसरी भगवान्को नाम जपेर बसिरहेछ अरे, ल अब त्यसले के खान्छ होला, त्यसलाई अन्न लगिदिउँ न भन्छ अरे, कसैले के लैदिउँ न भन्छ अरे, कसैले केही लग्दैन ल अब भनेर भन्नुहुन्छ अरे होइन। अनिखेर त उसलाई त लिएर आएर होइन सबैले सामानहरू लिएर आइदिने होइन, गाउँघरतिरबाट यस्तो कसैले केही ल्याइदिने कसैले केही ल्याइदिने गर्नुहुन्छ अरे कि होइन। अनि उहाँलाई त लुट्नै परेन होइन। अनि एक त अब उहाँले सबैलाई राम्रो प्रवचन दिने यताउति सबै राम्रो गर्नुहुन्थ्यो, आफ्नो जुन भजन भक्ति अगाडि बढाएर होइन सबै राम्रो गरिरहनु भएको थियो अरे। अनिखेर त्यसपछि पछि एक फेरि नारद मुनि फेरि भेट्नुहुन्छ होइन। अनि उहाँले त टाढैबाट दण्डवत गर्नुहुन्छ कि त्यतिखेर नारद मुनिलाई होइन उहाँले देखेर चाहिँ त्यो रत्नाकर डाकुले त्यो टाढैबाट देख्दाखेरि चाहिँ ल तिमी यस्तो मान्छे नि यस्तो भएछ होइन, जसले चाहिँ के गर्नुहुन्थ्यो अरे लुटपाट गरेर होइन सबैलाई दुःख दिएर होइन एकदम त्यो पीडामा दिने व्यक्ति पनि यस्तो हुँदो रहेछ अरे। ल यो चाहिँ के थियो, भगवान्को नामको महिमा थियो कि होइन। भगवान्को नामले चाहिँ मात्रै एकमात्र नामले मात्रै भगवान्लाई चाहिँ सही मार्ग दिन्छ, के भक्तलाई चाहिँ सही मार्ग दिन्छ र यसले नै शुद्धिकरण क्रमिक रूपमा गर्दै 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 जान्छ र एक दिन साँच्चै नै होइन अब पहिला नाटकै पारेर भक्त बनेको भयो नि पछि चाहिँ साँच्चै नै भक्त बन्छ। यसमा चाहिँ यही मैले भन्दै आजको यो शब्दध्वनिलाई यहीँ बन्द गर्दछु। हजुरहरूको केही जिज्ञासा छ भने, केही थप्नुपर्ने टिका टिप्पणी छ भने यसमा राख्न सक्नुहुन्छ। हरे कृष्ण।